कचराको ठूलो थुप्रो अगाडि पुराना लुगा र घाँसफुसले बनेको एउटा सानो टुटेको झुपडी उभिएको थियो। त्यही झुपडीमा बस्दै थिए एक बुढो र एक बुढी। नाम थियो मोतीलाल र श्यामकली। गाउँलेहरू भन्थे, यी दुईको कथा धेरै दुःखले भरिएको छ। धेरै वर्ष पहिले एक दिन अचानक कचराको थुप्रो अगाडि एउटा चम्किलो कार आएर रोकियो। कारबाट सफासुथरा लुगा लगाएको, आँखामा हतार र अनुहारमा अनौठो बेरुखी भएको एक जवान केटा ओर्लियो। उसले कारको पछाडिको ढोका खोल्यो र आफ्ना बुढा आमा बुबालाई तल झार्दै भन्यो, "ओर्लिनुहोस् गाडीबाट। तपाईहरू अब मेरो लागि बोझ बन्नुभएको छ। म अब तपाईहरूको बोझ उठाउन सक्दिनँ।" बुढी आमा लडखडाउँदै बोलिन्, "छोरा, हामीलाई छोडेर नजा।
हामीलाई छोडेर नजा।
हामी बुढा भइसकेका छौँ।
हामी बुढा भइसकेछौँ।
हामी कहाँ जाने?" जवानले कठोर स्वरमा भन्यो, "म तपाईहरूलाई अब पाल्न सक्दिनँ। तपाईहरू मेरो लागि बोझ मात्र हो।" बुढा बुबा मोतीलाल केही बोलेनन्। सबै बुझिसकेका थिए, तर शब्द निस्केन। अर्को क्षण त्यो केटा कारमा बस्यो र तीव्र गतिमा त्यहाँबाट गयो। "छोरा, ओ छोरा!" श्यामकली चिच्याइरहिन्, तर कार टाढा हुँदै गयो र कहिले फर्किएन। त्यो दिनदेखि त्यही कचराको थुप्रो नै उनीहरूको घर बन्यो। सुरुवातका दिनहरू निकै कठिन थिए। खानलाई केही थिएन, बस्नको ठेगाना थिएन। पछि दुवैले मिलेर पुराना लुगा, प्लास्टिक र घाँसफुसले सानो झुपडी बनाए। अब त्यही उनीहरूको संसार बन्यो। हरेक बिहान सूर्योदय हुनुअघि मोतीलाल उठ्थे। हातमा पुरानो बोरा र काठको टेढो लट्ठी लिएर कचराको थुप्रोतिर जान्थे। कहिले प्लास्टिक, कहिले फलामका टुक्रा, कहिले फुटेका बोतल, जे भेटिए पनि बोरामा हाल्थे। उता श्यामकली झुपडी बाहिर बसेर कचराबाट भेटिएका पुराना लुगाहरू सफा गर्थिन्। कहिले सिउँथिन्, कहिले जोड्थिन्, कहिलेकाहीँ त त्यही फाटेका लुगाबाट आफू र श्रीमानका लागि लगाउन मिल्ने कपडा बनाउँथिन्। दिउँसोसम्म दुवै थाकेर झुपडी बाहिर बस्थे। यदि केही पैसा कमाई भए अलिकति चामल वा रोटी ल्याउँथे, नत्र पानी पिएरै दिन बिताउँथे। श्यामकली प्राय सोध्थिन्, "हाम्रो छोरा कहिले हामीलाई लिन आउला?"
हाम्रो छोरा कहिले हामीलाई लिन आउला?
मोतीलाल आकाशतिर हेर्दै बिस्तारै भन्थे, "थाहा छैन।"
थाहा छैन।
बेलुका उनीहरू सँगै सानो चुलो बाल्थे। कहिले केही पक्थ्यो, कहिले खाली भाँडो धुवामै पोलिन्थ्यो। तर एउटा कुरा कहिल्यै बदलिएन, उनीहरूको आपसी माया। राति चिसो हावा चल्थ्यो, झुपडी हल्लिन्थ्यो, उनीहरू एक अर्कासँग टाँसिएर सुत्थे। श्यामकली बिस्तारै भन्थिन्, "हाम्रो छोरा हामीलाई सम्झिन्छ होला?" मोतीलाल आँखा बन्द गरेर भन्थे, "बस गर श्यामकली,
हाम्रो छोरा हामीलाई सम्झिन्छ होला?
बस गर श्याम, उसले हामीलाई सधैँका लागि दुखी
अब उसलाई सम्झेर आफूलाई दुखी नगर। उसले हामीलाई सधैँका लागि छोडिसक्यो।" उनीहरूको आँखाबाट चुपचाप आँसु झर्थ्यो। एक बिहान मोतीलाल उठे र मुस्कुराउँदै भने, "श्यामकली, धेरै दिन भयो केही राम्रो खाएको छैन। आज माछा भात खाने मन लाग्यो।" श्यामकलीको आँखामा चमक आयो। "साँच्चै? आज अलि बढी कबाड बेचौँ, म नदीबाट माछा समात्छु," मोतीलालले भने। नदी किनारमा जाल हाल्दा केही बेर केही आएन, तर केही समयपछि जालमा एक, दुई, तीनवटा माछा परे। मोतीलालको अनुहारमा वर्षौंपछि साँचो खुसी झल्कियो। उता श्यामकली कचरा खोज्दै थिइन्। अचानक उनको हात कडा वस्तुसँग ठोकियो। कचरा हटाउँदै जाँदा पुरानो फलामको सन्दुक देखियो। "यो के हो?" चारैतिर हेरेर उनले बिस्तारै सन्दुक खोलिन्। भित्र चम्किरहेको सुन, गहना र सिक्का देखेर उनको सास रोकिने जस्तै भयो। "हे भगवान!" डर र खुसी मिसिएको मनले उनले सन्दुक बन्द गरिन् र झोलाभित्र लुकाइन्। झुपनीमा फर्केर उनले सन्दुक मोतीलाललाई देखाइन्। दुवैले मिलेर खोल्दा सुनका सिक्का चम्किए। "श्यामकली, यो कहाँबाट ल्याइस्?" "कचराभित्र दबिएको थियो। केही दिन कुर्नुहोस्, कसैले खोज्दै आयो भने फर्काइदिउँ, नत्र भगवानको then सम्झौँ," श्यामकलीले भनिन्। केही महिना बिते, कसैले खोजेनन्। अन्तत दुवैले निर्णय गरे, केही सिक्का निकालेर सानो काम सुरु गर्ने। गाउँको छेउमा सानो ढाबा खोले।
आउनुहोस्, ताजा दाल भात छ।
लौ न, भयो त, तातै छ।
श्यामकलीले दाल भात पकाउँथिन्, मोतीलालले परोस्दै गर्थे।
धन्यवाद, फेरि आउनुहोला।
सुरुमा दुई तीन जना आए, पछि
आऊ, तातो दाल भात।
लौ, भात पाकिसक्यो।
भिड बढ्दै गयो।
धेरै राम्रो छ भात।
ढाबामा खानाको मात्र होइन, माया र मेहनतको स्वाद थियो।
अर्को दिन पनि आउनुहोला।
बाँकी सुनले उनीहरूले
खुसीको कुरा मोतीलाल।
दाल भात राम्रो छ।
गाउँमा खानेपानीको पाइपलाइन लगाए, इनार खनाए, धारा जडान गरे।
धन्यवाद, आउनुहोला फेरि।
गाउँ बदलियो। एक दिन ढाबामा फाटेका लुगा लगाएको एक भिखारी आयो।
हाम्रो मेहनतले गाउँ फस्टाउँदैछ।
"आमा, केही खान दिनुहोस् न, 2 दिनदेखि केही खाएको छैन।"
आमा, केही खान दिनुहोस्, 2 दिनदेखि केही खाएको छैन।
श्यामकलीले तुरुन्त रोटी, दाल र पानी दिइन्। जब उसले माथि हेर्यो, मोतीलालतिर नजर पर्यो। दुवैको आँखा जुडियो। भिखारीको हात काँप्यो। "बाबुजी!" श्यामकलीको मुखबाट निस्कियो। "छोरा!" उनीहरूको छोरा नै थियो। उसले रोँदै भन्यो, "मलाई माफ गर्नुहोस्, श्रीमतीको कुरा मानेको तपाईहरूलाई निकाले।
पछि उसले सम्पत्ति लिएर भागी।
मलाई माफ गर्नुहोस्, श्रीमतीको कुरा मानेर तपाईँलाई ल्याएको।
म एक्लो भएँ।
पछि।
अब गल्ती बुझे। मोतीलालले शान्त स्वरमा भने, गल्ती मानिसबाटै हुन्छ, तर गल्ती स्वीकार गर्ने मानिस खराब हुँदैन। श्यामकलीले छोरालाई अँगालो हालिन्, त फर्किएस, बस यही पर्याप्त छ। त्यो दिन ढाबामा खाना मात्र बनेन, एउटा टुटेको सम्बन्ध फेरि जोडियो। छोरा त्यही काम गर्न थाल्यो, इमान्दारीका साथ, किनकि अब उसले बुझिसकेको थियो, आमा बुबालाई त्याग्ने कहिल्यै सुखी हुँदैन र उनीहरूको कदर गर्ने नै साँचो धनी हुन्छ। यदि तपाईँलाई कथा मन पर्यो भने लाइक, फोलो गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।
यदि तपाईलाई कथा मन पर्यो भने लाइक गर्नुहोस्, फोलो गर्नुहोस् र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।